नेपाल प्रहरी अस्पतालमा 2 वर्षदेखि एमआरआई मेसिन बन्द, कहिले बन्छ भन्ने प्रश्नमा कर्मचारीहरू मौन। नेपाल प्रहरी अस्पतालमा 2.5 वर्षदेखि एमआरआई मेसिन बिग्रिएर थन्किँदा सेवाग्राही समस्यामा परेका छन्। नेपाल प्रहरी र उहाँहरूको परिवारको उपचारका लागि सञ्चालन गरिएको अस्पतालमा एमआरआई सेवा बन्द हुँदा उपचारका लागि आउने बिरामी बाहिर जान बाध्य भएका छन्। 2.5 वर्षदेखि बिग्रिएको मेसिन मर्मत नगर्दा उपचारका लागि आउने बिरामीले भने सास्ती खेप्नु परेको बताउने गरेका छन्। करिब 80,000 प्रहरी कर्मचारीले आफ्नै अस्पतालबाट उपचार गराउँदै आएकामा अहिले सेवा बन्द हुँदा त्यहाँका कर्मचारी समेत प्राइभेटमा जानुपर्ने बाध्यता भएको छ। मेसिन मर्मतमा चासो नदिँदा अस्पताल पुग्ने प्रहरी परिवार मात्र नभई आम सर्वसाधारणलाई समेत समस्या भएको छ भने बिरामीहरू एमआरआई गर्नकै लागि निजी अस्पताल धाउन र एमआरआईलाई गराउन महँगो शुल्क तिर्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। मर्मतमा चासो नदिँदा सेवाग्राही अस्पतालप्रति असन्तुष्ट बन्दै गएका छन्। अस्पतालका कर्मचारीहरूले भने एमआरआई बाहिर गराएर आउन सुझाव दिने गरेका छन्। मेसिन कहिले बन्छ भन्ने प्रश्नमा त्यहाँका कर्मचारीहरू सधैँ मौन रहने गरेका छन्। अस्पतालका प्रवक्ता रामेश्वर अधिकारीले मेसिन बिग्रिएको 2 वर्षभन्दा बढी भइसकेको बताउनु भएको छ। प्राविधिक कारणले मेसिन मर्मत हुन नसकेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार मेसिन मर्मतका लागि रकम विनियोजन नहुँदा समस्या भएको हो र मेसिन मर्मतमा कति खर्च लाग्छ भन्ने जानकारी समेत आफूलाई नभएको उहाँको भनाइ छ र सरकारले बजेट विनियोजन गरेपछि मात्रै मर्मत सम्भव हुने उहाँ बताउनुहुन्छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भन्नुहुन्छ, मेसिन मर्मत गर्न धेरै पैसा लाग्ने भएकाले नयाँ मेसिन खरिद गर्नु उपयुक्त हुने देखिएको छ। मर्मतमा पनि धेरै खर्च लाग्छ, त्यसैले नयाँ मेसिन किन्ने प्रक्रियामा जाने तयारी छ, उहाँको भनाइ छ।